सिन्धुपाल्चोकको रहस्यमय सडकको कथा। यो कथा सिन्धुपाल्चोक जिल्लाको एउटा पुरानो गाउँ नजिकको सडकको हो, जुन स्थान आज पनि रहस्यमय र डरलाग्दो घटनाका लागि चिनिन्छ। यो सडक एउटा गहिरो जंगलबीचबाट जान्छ, जहाँ राति यात्रा गर्न स्थानीय बासिन्दा डराउँछन्। कुनै समय त्यो ठाउँमा एउटा दुखान्त घटना भएको थियो। गाउँकी एकजना महिला जसलाई बच्चा जन्माउनको लागि अस्पताल जानु पर्यो, तर अस्पताल टाढा भएको र गाडी नपाएकाले उनी बाटोमै मृत्यु भएकी थिइन्। यो घटना भएपछि त्यो सडकमा राति धेरै अचम्मका कुरा हुन थाले। एकजना ट्याक्सी चालकको कथा धेरै चर्चित छ। उनी रातको समयमा त्यो सडक हुँदै गन्तव्यमा जाँदै थिए। बाटोमा एकजना सेतो सारी लगाएकी महिला उनले देखे। ती महिला उभिएर सवारीलाई रोक्न कोसिस गर्दै थिइन्। मानवीय भावना देखाउँदै उनले गाडी रोकिदिए। महिला सवार भइन् र अगाडिको सिटमा बसिन्। गाडी केही किलोमिटर अघि बढेपछि चालकले केही कुरा सोध्न खोजे, तर महिलाले कुनै जवाफ दिइनन्। जब उनले नजिकबाट हेरे, ती महिलाको अनुहार नै थिएन। डरले आत्तिएर उनले गाडी रोक्न खोजे, तर ब्रेकले काम गरिरहेको थिएन। अचानक महिला हाँस्दै गायब भइन्। त्यसपछि उनी गाडीलाई जेनतेन नियन्त्रण गरेर गाउँमा पुगे। त्यहाँ स्थानीयले उनलाई भने, यो घटना पहिलो पटक होइन। त्यो महिला यस ठाउँमा हराएको आत्मा हो। उनी अझै पनि न्याय खोज्दैछिन्। आज पनि त्यो सडक राति सुनेको बेला धेरै मानिस डराउँछन्। मान्छेहरू भन्छन्, उसलाई भेट्नु भनेको दुर्भाग्य निम्त्याउनु हो। यो कथा स्थानीयहरूबाट सुनिएको छ, जसले यसलाई सत्य घटना मान्दछन्।